हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
र यो कविता भोकसँग सम्बन्धित छ, त्यही कवितासँग सम्बन्धित छ। र यहाँहरू चाहिँ मेरो यो कविता पाठ गरिन्जेलसम्म आँखा चिम्लेर त्यो बच्चालाई परिकल्पनामा दृश्यमा हेरिदिनुहोस्। यो आमालाई सम्बोधन गरेर त्यहाँ के लेखिएको छ भने उसको आमा केही खानेकुराहरू लिन बाहिर गइरहेको छ र त्यो बच्चा आमा जता गएको छ सायद त्यो जानेर वा नजानेर भोकले आहुर ताहुर भएर त्यो बच्चा त्यतै गइरहेको छ। त्यो फोटोको पनि कहानी छ। त्यो फोटो पुलित्जर पुरस्कार पाएको फोटो हो र त्यो फोटो पाइसकेपछि, त्यो फोटो अथवा पुरस्कार पाइसकेपछि त्यो फोटोग्राफरलाई धेरैले कमेन्ट गरे, त्यो बेलामा तैँले बच्चालाई किन बचाइनस्, बच्चालाई किन उठाइनस् अथवा यस्तै कुराहरू आरोप आयो होला। र त्यो फोटोग्राफरले पछि आत्महत्या गर्यो र त्यो पुलित्जर पुरस्कार पाएको फोटो सुडानको भन्ने मैले सुनेको, स्विडेन कि सुडानको। भोक। आमा, आमा, यतिखेर म यसभन्दा बढी अरू केही सोच्नै सक्दिनँ। आमा, यतिखेर म यसभन्दा बढी अरू केही सोच्नै सक्दिनँ, केही बोल्नै सक्दिनँ। बाटो छोट्याएर छिट्टै फर्का आमा। तिमी नफर्किँदै यो आकाश खस्यो भने, तिमी नफर्किँदै यो धरती फाट्यो भने, तिमीले फेरि फेरि मेरा जिन्दगीका छेउकुनाहरू सुमसुम्याउन पाउँदिनौ। तिमीले फेरि फेरि भोलि पेटभरि खाने है बाबु भनेर फकाउन पाउँदिनौ। तिमीले जसरी कैयन दिन आफू भोकै बसेर मेरो परान धान्न जसो तसो आधा पेट खुवाएर मलाई मुसार्थ्यौ। भोको पेटको पीडा तिमी बुझ्छौ आमा, भोको पेटको पीडा तिमी बुझ्छौ आमा, भोको पेटको पीडा म पनि बुझ्छु। बुझे पनि तिमीले जसरी भोक खप्छौ वा खप्न सक्छौ त्यसरी म खप्नै सक्दिनँ, सहनै सक्दिनँ। झम्म झम्म सिस्नोले पोले झैँ पोलेको छ भोकको पीडाले, छप्प छप्प अचानोमा परेको चोट झैँ दुखाएको छ भोकको पीडाले। भोको पेटको यो असह्य पीडालाई हिजोको जस्तै दन्ते कथा सुनेर आज म भुल्न सक्दिनँ, अस्तिको जस्तै परिकथा सुनेर म सुत्न सक्दिनँ। अरू त के तिमी साँझसम्म खानेकुरा लिएर आउँछौ भनेर म आफूले आफैलाई सम्झाउन पनि सक्दिनँ। ओहो, खानेकुरा सम्झ्यो कि झन् गोडा गलेर आउँछन् आमा। ओहो, खानेकुरा सम्झ्यो कि झन् गोडा गलेर आउँछन् आमा, झन् भाउन्न हुन्छ, झन् रिङ्गटा लाग्छ। म ढुङ्गा चपाउँ कि माटो चपाउँ, म माटो चपाउँ कि ढुङ्गा चपाउँ कि उदिनेर आफ्नै पेटका आन्द्रा भुँडीहरू बेलुन झैँ फुक्क उडाउँ। घाम अस्ताउने लाग्यो आमा, घाम अस्ताउने लाग्यो आमा। घाम अस्ताउनु भनेको आकाश खस्नु जस्तै हो मेरा लागि। घाम अस्ताउनु भनेको धरती फाट्नु जस्तै हो मेरा लागि। घाम नअस्ताउँदै फर्का आमा, म भोकले असह्य भएँ, म तिर्खाले ताउर माहुर भएँ। छिट्टो आउन आमा, थोपै नजरे पनि मलाई छातीमा टाँसेर दुध पिलाइदेऊ। मलाई थाहा छ भोको बच्चा कि आमाको छाती पनि भोकै हुन्छ। खै घाम कता खस्यो आमा, भन न कता खस्यो घाम। खै घाम कता खस्यो आमा, भन न घाम कता खस्यो घाम। किन यति चाँडै खस्यो तिमी, किन यति चाँडै खस्यो, किन तिमी नफर्कँदै अस्तायो घाम। सबै अँध्यारो भयो आमा, म घिर्सेको बाटो अँध्यारो भयो, तिमी फर्किने बाटो अँध्यारो भयो। परिकथा सुन्दा जिन्दगीले डाँडा काट्ने बेलामा यस्तै अँध्यारो छाउँछ भन्थे, के मैले डाँडा काट्ने बेला भएकै हो र आमा? हेर न, मेरो पछाडि अर्को एउटा भोको गिद्ध मलाई पर्खेर बसेको छ, मलाई निल्न खोज्दैछ, मलाई लुच्न खोज्दैछ। तिमी फर्किन्जेलसम्म म बाँच्दिनँ होला आमा, तिमी फर्केको खुसियालीमा सायद म हाँस्न सक्दिनँ होला आमा। झन् झन् बढी अँध्यारो भयो, अब त तिमी फर्के पनि यो अँध्यारोमा न तिमीले मलाई चिन्छौ, न मैले तिमीलाई चिन्छु, न खानेकुराले मलाई चिन्छ, न मैले खानेकुरा नै चिन्छु।
भो अब भइगयो आमा भइगयो, अब खानेकुरा पनि भइगयो, भो भइगयो अब तिमी फर्किने बाटो पनि भइगयो, भो भइगयो अब बाँच्ने रहर पनि भइगयो, परान जानै लाग्यो आमा, हिक्क हिक्क भइरहेछ, पिर नमान, म भोलिदेखि भोक लाग्यो भनेर रुन्न आमा, म भोलिदेखि तिमीलाई पिरोल्दिन आमा, साँच्चै भन्छौ र विश्वास गर्छौ भने आज म भोकै भोक खाएर कहिल्यै भोक नलाग्ने गरी अघाएर गएको छु।